टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपलब्ध छ।
टिङ टिङ टडराङ टडराङ।
झन्डै लड्या।
जब जब यो धरतीमा अन्याय र अत्याचारले सीमा राख्छ, तब तब यो धरती चुरमुराउँछ अनि यो देशको बाटो बन्छ, बाटो। या!
बल्ल स्वाद पाइस्। तै कुजै भएर घरमै बसे आनन्दै हुन्थ्यो नि।
कस्तो बोल्ने नसक्ने भइएछ भने।
किन यसरी माथिबाट हाम फलाल्या त?
हिरो भएपछि माथिबाट हाम फाल्नु पर्छ भनेर प्र्याक्टिस गरे अनि ढाडे खुस्किए जस्तो छ।
राम्रो हुनुपर्ने नै त्यही हो।
हुनेवाला ज्वाइँलाई जे पायो त्यही नभन के आमा। अघि धुर्मुस।
काजीबा। बुधुने, तार बार लगाएर सिधाइस घरमा।
सिधै गाई साहब।
सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो पनि पार्नु पर्दछ। ए बुधुने, तमसुक हेर यिनीहरूका नाममा कति रुपियाँ भएको रहेछ।
सामको ब्याज, ब्याजको प्याज गरेर 1500 भएर रहेछ काजी साहब। के गर्नु, पाउन लाउन आएको, तमसुकको पछि लाउनु पर्यो।
काजी साहब, ऐनालाई पैसा छैन, 6 महिनालाई हेरिदिनुहोस्, बिन्ती छ।
काजीको बोली र बन्दुकको गोली कहिले पनि फर्किँदैन। काजीले बोल्यो कि पोल्यो। बुधुने, बाख्रो फुका टाकटुडुङ टिस।
हस् काजी साहब।
काजी साहब, त्यो मेरो पेवा बाख्रा हो, दया गरिदिनु।
टाकटुडुङ टिस। काजीबा, तिमीहरूलाई दया गर्नु र कुकुरलाई मासु पैँचो दिनु एउटै भएपछि के दया गर्नु?
काजी साहब बाख्रो।
घिच्या।
नाइ, नलैजानु मेरो बाख्रो, नलैजानु न।
टाकटुडुङ टिस। काजीबा।
माग्ने बुढाले एक्टिङ गरे भने त बाख्रो त साँच्चै पो लग्यो त।
होइन, के भएको हो यो मान्छेलाई?
देख्नु भएन बिरामी भएर हेल्थ पोस्ट लान आएको?
ए, बिरामी भएको?
के को हिँ नि?
त्यसै रिसाउँछ।
के भएको यसलाई?
ज्वरो आएको, ज्वरो।
राम्रो, अति राम्रो। आज ज्वरो, भोलि टाइफाइड, पर्सि त निमोनिया, त्यसपछि चाहिँ लाउ लाउ र खाउ खाउ भन्ने उमेरमै सेन्टिप्लेट। यो गरे नि भएन, त्यो गरे नि भएन।
चुप लाग्नुहोस्। मान्छेलाई यस्तो आपत परिरहेको बेला ठट्टा गर्न लाज लाग्दैन तपाईँलाई?
कहाँ ठट्टा गरे हो त? एक्टिङ गरे कि एक्टिङ?
मान्छे यहाँ बिरामी साह्रै छ, तपाईँहरू चाहिँ एक्टिङ गर्ने?
तपाईहरुमा अलिकति पनि मानवीय भावना छैन।
अब भयो नि नभए नि लास्ट त्यही हो। माफ पाऊ हजुर, माफ पाऊ।
त्यही त, माफ पाऊ है हजुर, यसको त बुद्धि नै छैन भने।
के गर्नु त, उहाँ गाउँमा धने दाइ आउँदैछ भनेर हामीले त आइटिङ सिकिरहेको, आइटिङ।
चुप लाग्नुहोस्, म पनि कहाँ बिरामी भयो र, हामीले पनि आइटिङ सिकेर आइटिङ। काजी साहब भन्नु यसरी अर्का बाह्रो लिएर आउँदा मार्दैन भने।
हे हरामजादे कुत्ते कमिने, काजीको नुन खाएर यस्तो लाचारी कुरा गर्न लाज लाग्दैन तँलाई? जबसम्म यस धरतीमा काजी रहन्छ तबसम्म कसैले छुने आँट गर्दैनन्। टाकटुडुन ठिस काजी बा। हे मट्याङ्ग्रे, को होस् त काजीको बाटो छेक्ने?
शङ्कर हो मेरो नाम, शङ्कर। ए काजी, यी गरिब आइमाईको बाख्रो फिर्ता गर।
ए बुदुने, जिन्दगीमा पहिलो चोटि कसैले काजीसँग जोरी खोज्दैछ, के छ व्यवस्था?
त्यसको समाधान हुन्छ काजी साहब।
टाकटुडुन ढिस काजीबा, त्यो त बन्दुकको छर्रा मात्रै हो, मुख्य गोली त पड्किनै बाँकी छ हिरो। या काजीसँग जोरी खोज्दाको परिणाम थाहा पाइस् होइन?
ए काजी, एउटा कुरा याद राख, अब सामन्तहरूले गरिबमाथि थिचोमिचो गर्ने दिन गए।
ए ठिस त ठिस कि बाउ, यसरी आउटिङ गर्ने भन्दा पिटाइ खाँदै गर्न थाल्यो भने त त्यो धने नआइपुग्दै माथि पुगिन्छ त भाउ। ए सुन्दैन नि, लैजाऊ लैजाऊ तिम्रो बाख्रा लैजाऊ, बच्चाले झन्डै कुटेर मारिछ नि।
कस्तो लाग्छ भाउजू मेरो हिरोको हाइकिङ?